मेरो प्यारो भाइ कान्छ, आप लोग लप्यो लप्यो।
फेरि दाजुभाइ भेट भयो त बुढा।
दुई भोट हो, दुई भोट।
तँलाई वडा अध्यक्ष हैजा, दुई भोट त पाएको पाइयो, खुरुक्कै यहाँबाट गइजा।
मेरो कान्छो भाइलाई म फकाइहाल्छु नि अध्यक्ष साहब।
के पैसा माग्दैछ त बुढा? पैसा तिर्दिए चुनाव उठ्नु पर्ने है मैले भने।
कहाँ बुढी पनि त्यो बुढाले चाहिँ नि त्यसै भने होला नि, कहाँ पैसा माग्यो र?
ए वडा अध्यक्ष हैजा, तिमीलाई त दिएको त्यही हो भोट, आफ्नो बुढी उहाँ माइत गएर नआएर यहाँ परेको छ चोट, तिमीलाई भोट।
तपाईँ टेन्सन नलिनुहोस् न अध्यक्ष साहब, म मेरो भाइलाई फकाइहाल्छु नि।
के हो फेरि पैसा कुरा गरिरहेछ नि? एक रुपियाँ दिने होइन बुढा भोटको लागि पैसा।
तिमी घर जाऊ बुढी। ए तिमीले गर्दा नि हाला जस्तो लाग्यो, म एक्लै हिँड्छु भोट माग्नलाई।
ठिक ठिक कुरा मिल्ला जस्तो छ अध्यक्ष साहबसँग।
तँलाई दाइ हैजा, यिनीहरूले पैसामा भोट किने भएर केही चाहिँ नि यहाँ चाहिँ नि प्रगति भएको छैन। तँलाई आइजा, मरेर गइजा।
चुप लाग भाइ गोटा, तँ हामी तिनटा एउटै फुपूको हौँ भट।
यहाँ त खुलियाम पैसा मागेको छ बुढा। तपाईँ जाने कि घर जाउँ म?
होइन बुढी, अब सँगै जाउँ होइन।
ठिक ठिक,
घरै छ नि, हामी माथि चिया पसलमा भेटौँ।
पहिला ड्याम, त्यसपछि हैजाका दाजुभाइले गर्छ अनि काम। कि कसो?
तँलाई आइजा, रुख आइजा।
हाम्रो अध्यक्ष साहबको बुढाबुढी त कस्तो मिलेर हिँड्नु भएको।
हाम्रो बुढाबुढी मिले जस्तै तिम्रो पनि बुढाबुढी मिलेर हिँड नि त कविता।
कहाँ बुढी पनि, यो कविताको बुढा त विदेशमा छ नि त, थाहा छैन?
नेपाल आएपछि म पनि हिँडौँला नि। अनि अहिले चाहिँ कता जानु लाग्नु भएको नि?
हामीहरू नेताको छ नि कविता नानी, महान चाड आइरहेछ, अब मलाई नै दिने होला नि त।
दिइहाल्छ नि कविता नानीले।
भोटको कुरा गर्नुभयो होला, यसपालि त हामीले महिलालाई नै दिने हो नि।
अब म उठेको छैन, अब को छ र यो गाउँमा भोट हालेर जित्ने खालको महिला?
ए यो बुढी पनि कविता नानीले जिस्किया होला नि, भोट त मलाई हाल्छ नि कविता नानीले।
पुरुषलाई भोट नहाल्ने अध्यक्ष साहब यसपालि, महिलाको समस्या नै बुझ्दैनन्। सरी अध्यक्ष साहब यसपालि।
ए दुई चार पैसा विदेशमा बुढा चाहिँले कमाएको कम ठुलो भएको छ।
ए बुढी, यस्तो बेला कुरा गर्नु क्या, चुनाव आएको बेलामा यस्तो भन्यो भने जित्दैन कि हामी। जाउँ।
ए भनेपछि वडा अध्यक्षको बुढाबुढी भोट माग्दै हिँडेछन्?
हो नि दिदी, त्यो अध्यक्षको बुढीले त तेरो बुढो विदेशमा बसेर पैसा कमाए रे भनेर त ठुलो कुरा गर्छस् अरे मलाई त झन्।
ए त्यसो पो हो, महिला भएर महिलाकै विरोध गर्ने? उसो भएदेखि हेर्नु दिदी बहिनी हो, त्यो अध्यक्षलाई भोट दिनै हुन्न।
त्यही भएर त दुःख महिलाको दुःख पीडा बुझ्ने मान्छे महिला नै उठाउँ चुनावमा भनेको, त्यस्तो दुःख पीडा बुझ्ने महिलै छैन अहिले हाम्रो गाउँमा।
होइन, यसपालि चुनावमा हाम्रो मुखिन साहेब उठ्ने हो कि?
होइन। ए कविता नानी, तिमी के भन्छौ? चुनावको कुरा गर्ने बित्तिकै मलाई त घरभित्र छिर्नै दिन्न मुखियाले।
चुनावमा उठ्न सबै महिलाहरू डराउने, अनि कसले चुनावमा उठ्छ त? कोही न कोही त उठ्नै पर्यो।
उठ्न त पर्ने हो दिदी। ल अहिले चाहिँ म उठेर गएँ है, घरमा त मेरो धेरै काम छ हो। ल गएँ है म त।
होइन ए कविता नानी बस न एकछिन।
यसपालि कसलाई चाहिँ उठाउने होला है? अब कुन चाहिँ महिला छ होला त त्यस्तो चुनावमा उठ्ने खाले?
आ दिदी, जसलाई उठाए पनि के गर्नु, आखिर आफ्नो दुःख आफैसँग हुन्छ। त्यो पनि भोलि ठाउँमा नपुग्नेसम्म मात्रै हो, ठाउँमा पुगिसकेपछि त्यो पनि पुरुषै बन्ने हो।
यो मुखिनी हैजा र यो भाउजू हैजा यहाँ के गरेर बसिरह?
केटी केटी बसेपछि कुरो गरेर बसेको होला नि त मेरो प्यारो भाइ कान्छा।
दुईजना दाजुभाइहरू हल बाँधेर हिँडेछ, अनि भोट चाहिँ कसलाई दिने विचार गर्नुभएको छ?
हेर्नुहोस् दिदी, यी हैजाको दाजुभाइ त सबैले भोट दिन्छु भन्छन्, सबै एउटा खाने हुन्, आखिर भोट कसैलाई दिने होइनन्।
आमै आमै आमै, यो मुखिनीको धाक तिमीलाई हैजा मरेर गइजा। तिम्रो मुखिया छ नि, मुखियाले हारेको पनि यही कारण, मैले भोटै हालिनँ।
ठिक ठिक, तिमीहरू महिलाहरू मिलेर मेरो भाइ कान्छाको र मेरो बुढी ल्याइदिएको भए 4 भोट आउँथ्यो नि। अब कसैलाई नहाल्ने भोट हामीले।
अब तपाईँहरू सुध्रिनु नै हुन्न, सुध्रेदेखि त बुढीहरू आइहाल्थ्यो नि, किन गएर बस्थे र माइत घर छोडेर?
हेर चट्टे दाइ हैजा, यी भाउजू हैजाले धेरै बोल्न थालिन्, त्यही भएर हामी यहाँ बस्नुभन्दा गएकै बेस। तल आइजा, छिटो आइजा।
ठिक ठिक,
यिनीहरूलाई कसले सुधार्ला खै?
आ दिदी, नानीदेखि बसेको बानी कसले सुधार्ने, कहिले जान्छ यिनीहरूको बानी? कहिले पनि जाँदैन, कसैले सुधार्नै सक्दैन यिनीहरूलाई।
ओहो नमस्कार है, नमस्कार।
हजुर नमस्कार अध्यक्ष साहब, अध्यक्षिनी साहब नमस्कार। होइन कताबाट?
बुढाबुढी मिलेर हिँड्नु भएको छ नि, कता बजार जान लाग्नुभयो?
दिदी पनि नजिस्किनु न, अहिले यस्तो गाउँघरमा चुनावको पुरै हल्ली खल्ली छ। अब यसो गाउँघरमा के कसो छ भने हालखबर बुझ्ने, कहाँको बजार जानु दिदी?
ल दिदी, भोट चाहिँ मेरै बुढालाई दिनु पर्यो है।
होइन यो अध्यक्षिनी साहब के भएको होला, दिदीलाई ल है मेरो बुढालाई दिनु भनेर भोट माग्ने। अब त हामी छोरा मान्छेलाई भोट कसैलाई पनि दिँदैनौँ। हामी त अब हाम्रो आफ्नै गाउँको एउटा दिदीबहिनीलाई एउटा उठाएर हामीले उहाँलाई भोट दिने हो।
बहिनीले ठिकै भन्नुभयो, सकेदेखि महिला उम्मेदवार उठाउँछौँ, नसके कसैलाई नदिने भोट।
अब भोट भनेको हेर्नु दिदी, सबै भनेको अधिकारले पाएको हो, तर भोट जसलाई हाल्नुहोस् नहाल्नुहोस्, म यसलाई भोट हाल्नुहोस् मलाई नै भोट हाल्नु भन्दिनँ, तपाईँहरू खुसी हो। अब जाउँ बुढी।
महिलाको समस्या महिलाले बुझ्नु पर्ने हो, खै के हो कुनि अब।
अध्यक्ष साहबले चुनाव अगाडि त कुरा ठिकै गर्ने हो, चुनाव पछाडिको कुरा बाङ्गो गर्दै हिँड्ने हो त।
ए दिदी, हामी पनि कति गन्थन मन्थन गरेर बस्ने हो, आखिरी जाउँ हामी पनि।
ओहो भतिज, गनाउन आयो।
गर्नु भने दिदीको चाम होला झ्याली म चुनाव के हो चाम होला।
के बोल्यो भने भतिज काकाले के बुझ्दैन मैले त्यस्तो भाषा।
ए काकी के कुरा गर्नु, हामी यसो खेततिर डुलिरहेको, अब नेवारसँग बिहे गर्ने, नेवार नसिकेर हुन्छ, नेवार भाषा नसिकेर।
यो भतिज पनि अब यहाँ काकीले मगर भाषा गर्यो भने मैले पनि त मगर भाषा बुझ्दैन नि। ठिक छ ठिक छ भतिज, ठिक छ।
भतिजले भोट त काकालाई दिने होला नि त नि।
भोट दिए पनि आफ्नै काका, नदिए पनि आफ्नै काका। भोट त काकालाई नदिकन अरूलाई दिने कुरो भएन, काकालाई पनि दिन्छु नि भोट त, काका ढुक्क भएर बस्नुहोस्।
ल ठिक छ भतिज, मलाई त अब कस्तो डर लागेको छ भने आफन्तले नै हराउला भने डर लाग्थ्यो, तर भतिजले पनि मलाई भोट दिनु भनेपछि ढुक्क भएँ।
ए अर्को अहिले भोट दिन्छु भनेर अर्को पार्टीमा हाल्नुहुन्छ होला?
ए काका यहाँ काकी एकदम किचकिच छन्, भोट दिइरहेको छु, जिं बिहे बिनी का। ए छिमी सोया यहाँ जिलो वन पिट्याएर जिलो नपिट्याउनु न का वन।
आ के भने ओ यस्तो नबुझ्ने भाषा।
ए बुढी पनि के भन्नु नि भतिजले, तिम्रो र मेरो जोडी कस्तो सुहाएको छ भने के त्यसो भए जाउँ।
हेर केटी हो, यसपालिको चुनावमा त्यो अध्यक्षलाई कसैले भोट दिने होइन, बुझ्यौ?
पोहोर पनि हामीलाई गाउँ गाउँमा धारा पानी हालिदिन्छु, स्वास्थ्य चौकी राखिदिन्छु, महिलाहरूलाई चाहिँ सबैलाई चाहिँ सजिलो गरी चाहिँ यो गाउँमा चाहिँ दुःख कहीँ नहुने गरी चाहिँ म प्रगति गरिदिन्छु, गाउँ गाउँमा विकास गरिदिन्छु भनेको थियो केटी हो। त्यो बेला गरेन, यसपालि पनि अब त्यसलाई भोट दिनु हुँदैन। त्यसको स्वास्नी कस्ती छ नि फेरि थाहा छ, दुनियाँले के गर्दैछ कसो गर्दैछ भन्दै चिया चर्चा गर्दै हिँड्छ। फेरि त्यो अध्यक्ष भनाउँदो दुईटा खुट्टा उभिएको देख्नुहुन्न अर्काको चेलीबेटीहरू, थाहा छ? त्यसको बेहोरा हुनु पर्यो कस्तो छ यो यस्तो चोर डाका सरकारको पैसा ल्याम्मा खायो, भुँडी यत्रो टल्काएर हिँडेको छ, बुझ्यौ? त्यसको स्वास्नी चाहिँ मेरो लोग्ने कसैले लान्छ कि भन्दै चियो चर्चो गर्दै हिँड्छ, मयुङ गर्दै गरेर हिँड्छ। थाहा छ तिमीहरूले? खबरदार, तिमीहरूले एउटा कसैलाई एक उयो गरेर भोट हाल्लौ, लुकी लुकी जाउला, म त तिमीहरू सबलाई कुट्नु आउँछु नि, बुझ्यौ? तिमीहरूलाई त त्यसको स्वास्नी भनाउँदासम्म तिमीहरू बोल्नु त बोला, तर राम्रोलाई पक्का चाहिँ भएर कुरा नगर।
उसो भए तपाईँ उठ्नु न भोट नलाउनलाई, हामी सबैले भोट दिन्छौँ नि तपाईँलाई।
हामी उठ्नुलाई सरकारले दिनु पर्यो नि बजेट। हामी पार्टी यति यति भनेर महिलाहरूलाई भनेर स्वीकृति गर्नु पर्यो। निर्वाचन आयोगमा चाहिँ हामी दर्ता हुनु पर्यो नि। हाम्रो नामौलीमा नामै दर्ता छैन निर्वाचन आयोगमा, कसरी उठ्ने? उठ्ने त हितमक छ नि हो केटी हो, के कुरा गरेको तिमीहरू?
घरमा
ए त्यो अध्यक्ष चाहिँ तिम्रो भोट हाल्नु मन छ कि क्या हो? यो रेणुका कस्तो रहेछ, कुरा बढी नगर है त्यहाँ।
बसेर कहाँ भोट पाइन्छ त?
अन्जुले उसको स्वास्नी भनाउँदिले कुरा काट्ला तँले बेजेत बनाउला, त्यो बेला दिदी ल्याउन भन्नु आउलिस्, मलाई थाहा छैन त्यतिखेर। उठ्नु त उठ्थेँ नि म, हेर के गर्ने?
यसपालि त
निर्वाचन आयोगमा चाहिँ नाम दर्ता भएको भएदेखि तिमीहरू सब मेरो बहिनीहरू थिएन र मेरो निम्ति? म तिमीले भन्नु पर्थ्यो, मैले जानेको थिइनँ र। यस्ता मलाई अध्यक्षलाई चाहिँ तिमीहरू भोट दिनुलाई नमच, बुझ्यौ?
मचिने पिङको एक झड्का, नमचिने पिङको 100 झड्का भने जस्तो धेरै फुर्ती नलाउनु तपाईँ पनि।
मारिदिन्छु नि म।
घरमा बसेर अघि दिएको पाइन्छ।
के अरे चिम्मूरकेले फूल बोल्छ, चिम्मूरकेले फूललपार्छ, चिलको मूजी दूक्छ भने जस्तै कुरा नगर है त रेणुकाले, व्यथा नचोटे कुरा बुझ्दैनस् भोटे, बुझिस्? हल्ला नगर।
यसपालि त म त महिलालाई भोट हाल्ने हो, त्यो अध्यक्ष सदस्यलाई दिइँदैन। मलाई त अहिले त्यहाँ बाटोमा भेटेको थिएँ, के अरे अध्यक्षको बुढीले यसको चाहिँ बुढोले विदेशमा पैसा कमाउँछ, त्यही भएर यो ठुलो मान्छे बनेर हिँडेछ अरे। म त मरे पनि दिन्न हो त्यो अध्यक्षलाई भोट त।
हो, नदिने है, नदिने।
गुड गुड
हामी सबैजनाले जसले राम्रो गर्छ त्यसैलाई भोट दिने हो, ब्यारे पर्दैन नदिने हो।
जो हो त नि, जो महिला उठ्छ उसैलाई दिने हो।
सुन्नु है, सुन्नु है, म पनि भन्छु, यसपालि त भोट त कसले नदिए पनि हुन्छ।
नदिने।
देशको केही विकास बनेको होइन, सबैले महिलाले पनि केही गरेन, पुरुषले पनि केही गरेन, नदिए पनि हुन्छ। वर्ष त चुनाव नगरे पनि हुन्छ। चुनाव सिद्धिए बित्तिकै लकडाउन भइहाल्छ, कोरोना आइहाल्छ, मर्ने नै जनतै हो आखिरमा जे गरे पनि।
ल केटी हो, म चाहिँ भोट दिन्न यसपालिको चुनावमा, तिमीहरू के गर्छौ म चाहिँ हिँडेँ।
अब हामी पनि नदिने हो नि दिन त, अध्यक्षलाई त हामी पनि नदिने हो। कुनै अब राम्रो महिला उठ्यो भने उसलाई दिने हो, नत्र नदिने। ल म पनि गएँ है, तपाईँहरू के गर्नुहुन्छ?
तर यो हाम्रो गाउँमा भने जस्तो महिला दिदीबहिनी नै भएन के। हामीले भोट त दिदीबहिनीलाई पनि दिने हो, तर त्यो वडा अध्यक्षलाई अब जति भोट दिएर जिताए पनि हुनेवाला त केही पनि होइन। पहिला पनि म गर्छु गर्छु भने आखिरी केही गरेन। हेर्नु ल दिदीहरू, अब तपाईँहरू के गर्नुहुन्छ गर्नुहोस् है, म चाहिँ हिँडेको।
ल त्यसो भए म पनि हिँडेँ, अब के दिनु यस्ता अध्यक्षलाई भोटसोट, आफ्नो घरमा कति काम छ।
अब कसैले भोट नदिनु हामी पनि उठेर गयो नि, अब कसैले भोट।
नमस्ते दाजुभाइहरू सबैजनालाई नमस्ते। मेरो बुढालाई चाहिँ यसपालि जसरी पनि भोट दिनु होला।
नमस्ते।
कुरा त ठिकै हो म्याम सर, किनभने यसपालि मेरो बुढी सुनिता पनि यही वडा अध्यक्षमा लड्दैछिन्। त्यसले गर्दा मबाट चाहिँ हजुरलाई सहयोग गर्न सक्दिनँ, किनभने म पनि अब आफ्नो बुढीलाई हर हालतमा जिताउनै खोज्छु। त्यसले गर्दाखेरि हेरौँ अब के हुन्छ।
भोट त तपाईँलाई दिन्छु, मेरो पनि बुढी माइत गएकी छे, त्यसलाई झिकाउनु पर्यो के अध्यक्ष साहब। आफू यहाँ भात खानु नपाएर भाइको घरमा पाकेको भात झिकेर खानुपर्ने अवस्था आएछ।
तँलाई वडा अध्यक्ष आइजा, तैँले त जित्छस्, तेरो माग पुरा होला, तर मेरो माग पुरा गर्छस्? मेरो माग पुरा गर्दैनस् भने खुरुक्क उठेर गइजा।
वडा अध्यक्ष उठ्छु मात्र भनेर भएन, मेरो पनि छोरा विदेश जाने भनेर भनिरहेको छ।
अलिअलि यसो सहयोग गर्नु पर्यो, मसँग छैन। चुनाव जित्ने हो भने म कहाँ 5 भोट छ, 5 भोट चाहिन्छ भने सहयोग गरौँ, होइन भने 5 भोट छैन, मबाट हुँदैन सहयोग।
ए भाइ हैजा, त चुप लाग, म बोल्छु, मेरो पीडा छ, मेरो स्वास्नी माइत गएर बसिया छ, अहिले देवीकासँग यसो टाकाटुक्क लप्पन लाग्छ, त्यही पनि यही दाइ हैजाले फाँडेर मर्छ। अब मेरोमा कुरा गर्यो भने म भोट त्यहीँ हालिदिने हो।
ठिक छ नि त, तपाईँको प्रस्ताव मलाई मन पर्यो। तपाईँसँग 5 भोट छ नि, सुन्तालाई दिनुहोस् न त, सुन्ता भट्टराईलाई दिनुहोस् न त। मैले के गर्नु पर्यो त्यसको लागि?
अब मेरो छोरो विदेश जानेलाई सहयोग गर्नु पर्यो, म उहाँ अध्यक्षलाई नदिकन तपाईँको सुन्तालाई म दिन्छु नि त भोट, 5 भोट।
ठिक ठिक
यहाँ सुन्नुहोस्, एउटा कुरा कस्तो भने तपाईँहरूले भोट दिए बापत म तपाईँको छोरालाई बाहिर पठाउँछु भन्ने होइन। एउटा मानवताको नाताले सबभन्दा ठुलो धर्म भनेको मानवताको नाता हो। त्यसले म तपाईँको छोरालाई सक्दो सहयोग गरेर हाम्रो डक्टरहरूको टिमबाट पनि के कसो सहयोग गर्छ त्यो साथ दिन सक्छु, तर त्यो भोटको लागि होइन। निस्वार्थ तपाईँहरूको आफ्नोलाई भन्दा पनि राम्रोलाई छान्नुहोस्, यसलाई चाहिँ सम्झिनु होला।
ल ठिक छ, तपाईँ होइन, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो।
आमै आमै आमै, यो डाक्टर हैजाले फेरि यस्तो बोल्यो। अहिले हाम्रो मिटिङ हुँदैछ। भाइ हैजा चुप लाएर सुन,
होइन ठिक छ, होइन
ठिक ठिक
अब मलाई केही भन्नु छैन कि मैले भन्ने कुरा भने तपाईँहरू भोट दिए दिनुहोस्, नदिए नदिनुहोस्, म चाहिँ उम्मेदवारी त फिर्ता लिन्न, मेरो बुढी सुन्तालाई उठाएर छोड्छु, बाँकी कुरा मैदानमा लडौँला, म चाहिँ हिँडेँ।
मेरो पनि कुरा सुन्नु।
जा जा डाक्टर हैजा, तेरो केही काम छैन, खुरुक्कै यहाँबाट गइजा।
ठिक ठिक। अब तपाईँलाई भोटै चाहिने भए मेरो माइत गएको बुढीलाई झिकाउनु पर्यो, विदेश गएको छोरालाई झिकाउनु पर्यो, अनि 3 भोट त यही बुढाबाट आउँछ नि त अध्यक्ष साहब।
ल ठिकै छ। अब यहाँ हाम्रो जनताहरूलाई परेको समस्या मार्काहरू यो चुङ्गोले पुङ्गले बुझ्छु। यसपालि चाहिँ एकचोटि अब हुन त तपाईँहरू आफ्नो अधिकारले पाएको मत जसलाई दिनुहोस्, म तपाईँको समस्या सबै बुझिदिन्छु। ल त्यति भनेपछि भयो।
ल ठिक छ मुखिया आइजा, ए सरी चुप लाग्न भाइ हैजा।
ल
ए वडा अध्यक्ष हैजा, अहिले पालि पनि चुनाव हुँदैछ।
ठिक ठिक
पहिला पनि मुखिया हैजाले त्यसै भनेर मेरो एक भोटले हार्यो, अहिले पनि वडा अध्यक्ष हैजाले यसै गरी हार्न नपरोस्। तँलाई हैजा चित्त बुझ्यो होइन?
हो
अब स्वास्नी उठाएर लिएर गइजा।
ठिक ठिक।
सुन्न कान्छा, मेरो कुरा सुन्न। पोहोर त एक भोटले हार्यो, मेरो घरमा 5 भोट छ, विचार गऱ्यो भने भोट राम्रो पायो, पाएन भने छैन। म पनि गएँ, म बस्दिनँ कान्छा त हो नि, जाने त हो नि।
यो भाइ हैजा म तेरो कान्छा बुढो मान्छेलाई खुरुक्क गइजा।
ए बस्दिनँ म।
जा जा भाइ गट, त अर्कैपट्टिको हो भदा।
ल
ठिक ठिक।
मैले
I love you.
आफ्नो कति माया गर्छु मेरो भाइलाई
आमै कस्तो मिलेको दुईजना दाजुभाइ, दुईजना दाजुभाइ त्यस्तो मिले अनुसारले मलाई पनि त्यसरी भोट हालिदियो भने म यो चुङ्गोले पुङ्गलेले दुईजना दाजुभाइको समस्याहरू सब मार्गहरू म बुझिदिन्छु भनेपछि भयो। ल छातीमा हात हालेर भने।
ए जसले दाइ वडा अध्यक्ष यसो भन्छ के गर्ने, हाल्ने हो त?
भन्न। अब वडा अध्यक्षले हाम्रो माइत गएको दुईजनाको बुढी झिकाइदियो, अनि हाम्रो बिग्रेर हिँडेको छोरालाई सपारिदियो, विदेश गएको छोरो फर्काइदियो भने दिने नै हो भाइ कान्छा।
ल ओके दाइ, ओके, I love you.
ठिक
ठिकै